नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन अनामनगर काठमाडौँबाट। र आजको यो भिडियोमा भने हामी धोबीखोला कोरिडोर अन्तर्गत यो अनामनगर आर्क पुलबाट क्रमशः अगाडि बढ्ने क्रममा हामी कपनसम्म पुग्नेछौँ। र कपनमा भइरहेको यो कपन खोलाको विस्तारको भिडियो सहित यो खण्डमा पर्ने धोबीखोला कोरिडोरको वास्तविक आजको स्थिति पनि देखाउनेछौँ। तसर्थ भिडियो सम्पूर्ण हेरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र हेर्न सक्छौँ हामी धोबीखोला कोरिडोर बायाँ दायाँ सडकको अवस्था अहिले यस्तो छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 10 अनामनगर एरियाबाट अगाडि बढ्ने क्रममा दृश्य यस्तो देख्न सक्छौँ। र यता चाहिँ हरियाली, रङरोगन, सडक राम्रो भएकाले चाहिँ एकदमै राम्रो देखिएको छ यो धोबीखोलाको यो पर्टिकुलर क्षेत्र, मदन भण्डारी कलेज दायाँ साइडतर्फ। र हेर्न सक्छौँ हामी यता चाहिँ रङरोगन रेलिङमा रातो लगाइएको छ, यता गमलाहरूमा चाहिँ पहेँलो सेतो हरियालीकरणले चाहिँ एकदम राम्रो देखिएको छ यो स्थल भन्न चाहन्छौँ हामी। र अब अगाडि बढ्ने क्रममा स्थिति कस्तो छ, अब यहाँ भत्काइएका संरचनाहरू अहिलेको अवस्था के छ र उता कपन खोलाको चाहिँ स्पेसल्ली कपन खोला कोरिडोरको अवस्था के छ भन्दै हामी कपन खोला दोभानबाट धोबी खोला र कपन खोला मिसिने स्थानदेखि लिएर अगाडि बढ्नेछौँ। र यता हेर्न सक्छौँ दायाँ साइडमा यहाँ चाहिँ अझै यो इट्टाहरू निकाल्ने काम जारी नै छ। र यो अनाधिकृत संरचनाहरू भत्काएपछि अझै मानिसहरूले सरसफाइ गर्ने काम चाहिँ अघि बढाइ नै रहेका छन्। र यता यो ठुलो घर पनि हेर्न सक्छौँ हामी, यो पनि पुरै भत्काइएको थियो, किनभने अगाडिको फेस चाहिँ अनधिकृत भयो भन्दै चाहिँ यसरी भत्काइएको थियो। र यो चाहिँ भद्रकुमारी घले सेवा सदन हो। यहाँ चाहिँ थुप्रै घरहरू भत्काइएका थिए। र अब यहाँ चाहिँ काठमाडौँ महानगरपालिकाले विशाल पार्क र रिक्रिएसन सेन्टर बनाउने भनेको छ। र यहाँ चाहिँ ठुला ठुला पक्की घरहरू नै भत्किएका हुन्। र अहिले पनि हेर्न सक्छौँ हामी भग्नावशेष त्यस्तै छ र अझै पनि सरसफाइको काम चाहिँ जारी नै रहेको छ। यसरी भत्काइएको यो 360 भिडियो हामी हेर्न सक्छौँ। यो ठुलो एरियामा चाहिँ यसरी अनाधिकृत संरचनाहरू चाहिँ बनेको थियो र अहिले भत्काएपछि दृश्य यस्तो देखिएको छ। र सो भन्दै अब हामी अगाडि बढ्दैछौँ मैती देवीतर्फ। र धोबीखोला कोरिडोर चाहिँ सानो खोला भए पनि दायाँ र बायाँ भने साँघुरो दुई लेनको सडक छ र यसले चाहिँ काठमाडौँको ट्राफिक आवागमनमा चाहिँ निकै महत्त्वपूर्ण भूमिका पनि खेलेको छ। किनभने काठमाडौँमा ए टु बी जाने भन्दा चाहिँ खालि रिङ रोडकै यात्रामा भर पर्नु पर्थ्यो, तर पछिल्लो समयमा रिङ रोडमा पनि धेरै जाम हुन थालेको छ। र सोही भएर पनि अहिले चाहिँ धेरै सवारीहरू, विशेष गरी साना तथा हल्का सवारीहरूले चाहिँ यस्ता कोरिडोर सडकहरू चाहिँ प्रयोग गरेर एक ठाउँबाट अर्को ठाउँमा चाहिँ जाने गरेका छन्। र हेर्न सक्छौँ यहाँ चाहिँ फोहोर व्यवस्थापन गरिँदैछ। र यसरी काठमाडौँका अनेकौँ खोला प्रणालीहरू छन्, साना खोला, नदी, खोल्सा, राजकुलोहरू आदि इत्यादि छन्। र यी सबै खोलाहरूमा चाहिँ यसरी कोरिडोर सडक बनाउनु पर्दछ भन्ने चाहिँ हाम्रो व्यक्तिगत धारणा हो। र त्यसपछि साइड साइडमा चाहिँ दुई दुई लेनका सडक, र त्यो पनि सम्भव भएन भने एक लेनको सडक, र त्यो पनि सम्भव भएन भने पैदल यात्री मैत्री र साइकल मैत्री चाहिँ फुटपाथ जस्तो भए पनि बनाउन जरुरी छ, ताकि भविष्यमा चाहिँ अब कसैले पनि खोला, नाला, मठ, मन्दिर, सार्वजनिक स्थल, सरकारी जग्गाहरू चाहिँ यसरी मिच्न नपाउन्। र यता आएपछि अलिकति फराकिलो चाहिँ हामी महसुस गर्छौँ धोबीखोला कोरिडोरलाई यो रातो पुलमा आएपछि। र हेर्न सक्छौँ यहाँ चाहिँ भर्खर भर्खरै गरिएको कालोपत्रे हो, लेन मार्किङ पनि भर्खरै गरिएको रहेछ। र यता बायाँ साइडमा भने गर्न बाँकी नै छ। र यसरी यहाँ चाहिँ फराकिलो दुई लेनकै सडक अनुभूति हुन्छ। र यसरी राम्रो व्यवस्थापन चाहिँ भएको छ धोबी खोलाको। र खोला पनि सरसफाइ गर्ने काम त अघि बढिरहेको छ, तर वास्तवमा अब यो काठमाडौँको खोला सफा गर्न चाहिँ यहाँ खालि यहाँको सेडिमेन्टहरू हटाएर, यहाँको फोहोरहरू मात्रै हटाएर चाहिँ हुँदैन, यो चाहिँ यहाँ दूरगामी हुँदैन। जबसम्म यहाँ चाहिँ ढलहरू मिसाउन छोडिँदैन, जबसम्म चाहिँ कल कारखानाबाट आएका चाहिँ प्रदूषित पानीहरूलाई चाहिँ प्रशोधन गर्ने चाहिँ कुनै स्ट्रक्चरहरू हुँदैन, त्यो नभएसम्म नदी नालाहरू चाहिँ फोहोरै हुनेछन्। तसर्थ त्यता पनि सरकारको चाहिँ ध्यान जाओस् भन्न चाहन्छौँ हामी। र त्यो चाहिँ long term vision, long term सोचाइ हुनेछ। र त्यसपछि अब पानीको बहावहरू कसरी बढाउने, त्यो त पछिकै कुरा भयो, किनभने यहाँ हिउँदमा चाहिँ यो धोविखोला करिडोर पनि हिँड्नै नसक्नुहुन्छ, किन यहाँ दुर्गन्ध फैलिन्छ। बर्खाको बेलामा पनि त्यति सफा चाहिँ पानी देखिएको छैन र झन् तपाईँको हिउँदमा पानी नपरेको बेलामा त झन् यहाँ कालै पानी चाहिँ बग्ने गरेको छ। र हेर्न सक्छौँ एकदमै राम्रो स्थान। यहाँ चाहिँ यो भर्खर भर्खरै कालोपत्रे गरिएको, लेन मार्किङ गरिएको, हरियालीकरण पनि राम्रो भएको यो क्षेत्र चाहिँ विशेष विशेष लाग्दछ हामीलाई। र रातो पुलको एरिया हो यो। र धोबी खोलाको सबैभन्दा आकर्षक स्थान चाहिँ अहिले चाहिँ अनामनगर र रातो पुल एरिया चाहिँ बनेका छन्। र यी सबै सडक, खोला र हरियालीकरणले चाहिँ भएको हो, सम्भव भएको हो भन्न चाहन्छौँ हामी। र रातो पुलबाट अब हामी आएका छौँ कालो पुलमा र हेर्न सक्छौँ कालो पुलमा चाहिँ कालो रङ लगाइएको। र यहाँ चाहिँ पुल तल क्लियरेन्सहरू चाहिँ एकदम लो छ, त्यही भएर चाहिँ ठुला सवारीहरू चाहिँ आउन सक्दैनन्। र यो कोरिडोरहरू चाहिँ मेरो विचारमा अब साना हल्का सवारीले नै बनाइएको हो, ट्रकहरू हिँड्नको लागि अवश्य बनाइएको होइन, त्यही भएर चाहिँ ठिकै छ भन्नुपर्दछ अहिलेको लागि। र यता हेर्न सक्छौँ दायाँ साइडमा चाहिँ गजबको राम्रो फुटपाथ बनेको छ। हो, कतै साँघुरो छ, कतै फराकिलो छ, तर फुटपाथ भने गजबको बनेको छ। र लेन मार्किङले चाहिँ एकदमै बलेको जस्तो सडक देखिएको छ, एकदम आकर्षक सुन्दर देखिएको छ सडक भन्न चाहन्छौँ हामी। र अगाडि हामी हेर्न सक्छौँ लेन मार्किङ गरिँदै गरिएको दृश्य। र यसरी यहाँ चाहिँ लेन मार्किङ हुँदैछ र पछाडि व्हाइट मार्किङ यसरी गरिँदैछ धोविखोला करिडोर यो कालो पुल एरियामा भने बायाँ साइडमा चाहिँ यसरी कन्टिन्युसली येल्लो मार्किङ गरिँदै अगाडि बढिएको छ। र यहाँ हेर्न सक्छौँ यसरी चाहिँ मार्किङ गरिसकिएको अवस्था छ दुवै साइडमा र अब बिचमा चाहिँ व्हाइट मार्किङ गर्न बाँकी रहेको छ। र यसरी कामहरू अगाडि बढेका छन् धोविखोला कोरिडोरमा भन्न चाहन्छौँ हामी। र हेर्न सक्छौँ अहिले चाहिँ निकै राम्रो देखिएको छ, निकै आकर्षक देखिएको छ सडक। र चाबहिल एरियामा चाहिँ हामी आइसकेका छौँ र हेर्न सक्छौँ हामी चाबहिल एरियामा चाहिँ पिचहरू चाहिँ राम्रो गरिएको रहेछ र उताबाट पिच गर्दै यता कालो पुल धने धने रातो पुलसम्म चाहिँ पिच गर्दै ल्याइएको रहेछ। र गत वर्ष चाहिँ अनामनगर साइडमा पनि पिच भएको थियो र यसरी चाहिँ काम अघि बढाइएको छ। र चाबेल एरियामा चाहिँ यस्तो दो बाटो छ धोविखोला कोरिडोरको र यहाँ चाहिँ प्रवेश निषेध भनिएको छ यता बायाँ साइडमा। र यो चाहिँ एकतर्फी सवारीहरूको लागि हो र दुई पाङ्ग्रेको हकमा चाहिँ यो दुई लेनकै दुईतर्फी सडक नै हो भन्न चाहन्छौँ हामी। र अगाडि चाहिँ यहाँ प्रवेश निषेध भनेर चाहिँ चार पाङ्ग्रेलाई भनिएको हो, दुई पाङ्ग्रेलाई होइन, र त्यो पनि हामी स्पष्ट पार्न चाहन्छौँ। र धोविखोला करिडोर भने दुईतर्फी नै हो र यो चाहिँ अलिकति सर्टकट हुने भएर चाहिँ उता करिडोर नभइकन मानिसहरू चाहिँ यताबाट चाहिँ बढी हिँड्ने गर्दछन्। र हेर्न सक्छौँ हामी यता पनि कालोपत्रे चाहिँ गरिएको रहेछ र येल्लो मार्किङ चाहिँ यहाँ पनि भएको छ बायाँतर्फ भने दायाँतर्फ हुन बाँकी नै रहेको छ। र यसरी चाहिँ उताबाट चाहिँ पिच हुँदै आएको रहेछ काठमाडौँ चाबेलको यो धोविखोला पुलबाट चाहिँ भनौँ। र काठमाडौँको क्षेत्र अधिकार जहाँबाट सुरु भएको हो त्यहाँबाट चाहिँ क्रमशः यसरी चाहिँ कालोपत्रे गर्दै आइएको हुनसक्छ। र सो भन्दै अब हामी अगाडि बढ्न चाहन्छौँ उता कपन खोलातर्फ र चाबहिलको पुल हामी देख्न सक्छौँ अगाडि। र चाबहिलबाट अब हामी कपनतर्फ अगाडि बढ्दाको दृश्य कस्तो हुनेछ त्यो पनि हामी हेर्दै अगाडि बढ्नेछौँ। र यता चाहिँ हेर्न सक्छौँ हामी, यता चाहिँ पिच भएको छैन र लेन मार्किङ पनि भएको छैन, तर यो पिच राम्रै छ, गत वर्ष गरिएको पिच हो, सोही भएर पनि नगरिएको हुनसक्छ। र उता चाबहिलको पुलबाट चाहिँ रातो पुलसम्म चाहिँ पिच गरिएको रहेछ। र यता चाहिँ हेर्न सक्छौँ हामी फुटपाथ चाहिँ गजबको बनेको छ, राम्रो बनेको छ चाबहिल एरियामा। र यस्ता यो जुन चाहिँ यो पाइपहरू हामी देख्दैछौँ यता बायाँ साइडमा, यो पाइप चाहिँ अनामनगरमा पनि देख्यौँ हामीले र यता चाबहिलमा पनि देख्यौँ। यो चाहिँ अहिले बर्खामा चाहिँ यसरी निकालिएको हो र अरू बेलामा चाहिँ यहाँ खोलामा चाहिँ राखिन्छ ताकि फोहोरहरू चाहिँ सङ्कलन गर्न चाहिँ सहज होस्।
र प्लास्टिकका बोतल, झोला आदि इत्यादि मानिसहरूले नै फाल्ने हुन्। खोलामा फालेको चाहिँ त्यसले ट्र्याप गर्छ र समय समयमा काठमाडौँ महानगरपालिकाका कर्मचारीहरू आएर चाहिँ सरसफाइ गर्ने दृश्य चाहिँ हामीले पहिला देखाइसकेका छौँ। र यसरी चाहिँ खोला सरसफाइको काम अघि बढाएको छ कामनपाले। र यता पनि हेर्न सक्छौँ, राम्रै छ। र चलचित्र विकास बोर्ड चाबाहिलको भवन हामी दायाँ साइडमा देख्न सक्छौँ। र अब हामी छिट्टै कपन खोलामा पुग्दैछौँ र त्यताको दृश्य हेर्न पनि हामी एकदमै आतुर भएका छौँ। र पछिल्लो समय चाहिँ त्यहाँ के कस्तो काम भएको छ त्यो जानकारी लिन चाहन्छौँ हामी। र यता पनि यसरी हेर्न सक्छौँ, मजाको चाहिँ फुटपाथ बनेको छ। र सो भन्दै अब हामी आएका छौँ यो बन्द हो यताबाट, उताबाट मिल्छ, उताबाट ए हो र ए। र चाबाहिलको यता यातायात व्यवस्था कार्यालय समीपमा भने यसरी यहाँ फुटपाथ बनाउने काम अगाडि बढिरहेको छ। पछाडि चाहिँ पार्क एरिया बन्दैछ। र यता चाहिँ दायाँ साइडमा चाहिँ यो कपन खोला समीपको क्षेत्रमा चाहिँ सडक बन्द गरिएको रहेछ। यहाँ मर्मतको काम भइरहेको छ र सायद सडकको बाटो छिचोल्नको लागि यहाँ काम हुँदैछ भने यता दायाँतर्फ पनि यसरी चाहिँ पुल बनाइसकेपछि अब यहाँ चाहिँ बाटोलाई चाहिँ रोकिएको छ। र अब उताको दृश्य कस्तो हुन्छ त्यो पनि हेर्न चाहन्छौँ हामी। र यता बायाँ साइडमा भने पुरानो ब्लकहरू निकालेर अब नयाँ फुटपाथ बनाउनको लागि काम अघि बढाइएको छ। र यता कपन खोला र धोबी खोलाको मिश्रण स्थलमा भने अझै यहाँ चाहिँ यो भत्किएका संरचनाहरूको इट्टाहरू निकाल्ने काम, फलामहरू निकाल्ने काम अझै जारी छ। र हामी सोच्न सक्छौँ कति चाहिँ यहाँ संरचनाहरू भत्किए भनेर। र यति ठुलो स्पेस हामी देख्न सक्छौँ र यति धेरै घरहरू यहाँ भत्किएका छन् कि अझै सामानहरू निकाल्न चाहिँ अझै धेरै गाह्रो भइरहेको छ। र यसरी चाहिँ यहाँ काम अघि बढिरहेको छ र हेर्न सक्छौँ। अब अगाडि जाउँ, दृश्य हेरौँ कस्तो छ। र यस्तो दृश्य हामी हेर्दै अब अगाडि बढ्न चाहन्छौँ। यताबाट चाहिँ पुलले गर्दा चाहिँ सडक छिचोल्न सकिएन र उता अब नौतलेतर्फ हामी जान चाहन्छौँ र उताको दृश्य पनि हेर्न चाहन्छौँ र अवस्था कस्तो छ भनेर। र हेर्न सक्छौँ हामी यहाँ चाहिँ व्यापक व्यापक भीषण हिसाबले चाहिँ काम अघि बढिरहेको छ। इट्टाहरू निकाल्ने काम यहाँ अघि बढिरहेको जानकारी गराउन चाहन्छौँ। र अब हामी सर्टकट मार्ग हुँदै उता नौतलेतर्फ जान चाहन्छौँ र त्यताबाट चाहिँ दृश्य हेर्न चाहन्छौँ। र कपन साततले भन्न चाहेका थियौँ हामीले, नौतले भनौँ। र कपन साततलेको चाहिँ अवस्था यस्तो छ र हामी अगाडि हेर्न चाहन्छौँ यताबाट चाहिँ दृश्य कस्तो देखिनेछ। र कपन साततलेको यो सानो बजार हामी देख्न सक्छौँ। र यता हेर्न सक्छौँ, यता बायाँ साइडमा चाहिँ ट्र्याक सडक पहिले खोलिएको थियो र यता दायाँतर्फ हामी हेर्न सक्छौँ यो चाहिँ यहाँ भत्काइएका संरचनाहरू हुन् र पहिला यहाँ चाहिँ अनधिकृत रूपमा चाहिँ बसिएका संरचनाहरू, व्यापारहरू आदि इत्यादि थिए र भत्किएपछि हामी दृश्य यस्तो देख्न सक्छौँ। र खोलामा पनि दुवैतर्फ ढलान गरिएर चाहिँ यसरी काम अघि बढेको नि हामी देख्न सक्छौँ। र अहिले चाहिँ यता पुलको काम अघि बढेकाले चाहिँ यहाँ सडक बन्द रहेको छ र अब यहाँकै कसरी काम हुनेछ त्यो त हामी अगाडि पछि देखाइ नै हाल्नेछौँ। र अहिलेको लागि भने अवस्था यस्तो छ कपन साततले एरियाको। र यता हेर्न सक्छौँ बायाँतर्फ यति राम्रो फुटपाथ बनेको छ, दायाँतर्फ फुटपाथ बनिसकेको छ। र अब उता साइडमा चाहिँ के कस्तो हुन्छ त्यो चाहिँ हेर्न बाँकी नै छ। र सो भन्दै अब हामी अगाडि बढ्न चाहन्छौँ कहाँसम्म चाहिँ सडक खोलिएको रहेछ र उता मिलन चोकसम्म चाहिँ हामी सररै दायाँ साइडबाट जान सक्छौँ कि सक्दैनौँ त्यो पनि हेर्न चाहन्छौँ हामी आज। र कपन साततलेबाट अब हामी अगाडि बढ्ने क्रममा सडक यस्तो देखिएको छ, यहाँ ढलानी सडक छ। र यसरी चाहिँ यहाँ यसरी दुईतर्फै खोलामा चाहिँ वाल लगाएर चाहिँ अहिले मजबुत बनाइएको छ। पहिला चाहिँ यो खोलालाई चाहिँ पुरै छोपिएको अवस्था थियो, माथि ढलान गरेर छोपिएको थियो र बायाँ दायाँ मजाले चाहिँ ठुलो स्पेस बनाएर मानिसहरूले चाहिँ व्यापार गरिरहेका थिए। र पछि काठमाडौँका मेयर बालेन शाहले चाहिँ यहाँ अनधिकृत रूपमा बनेका संरचनाहरू भत्काए, त्यसपछि खोलाहरू पनि फुटाएर निकाले र पहिलेको अवस्थामा खोलाहरू चाहिँ यसरी बिउताए र त्यसपछिको अवस्था भने यस्तो छ र यहाँसम्म चाहिँ ढलान भएको छ। अब अगाडि बढ्ने क्रममा स्थिति कस्तो छ, मिलन चोकसम्म चाहिँ हामी यसरी यहाँबाट जान मिल्छ कि मिल्दैन त्यो पनि हेर्दै अगाडि बढ्नेछौँ। र हेर्न सक्छौँ हामी यो पछिल्लो समय चाहिँ ढलान भएको एरिया र यहाँ चाहिँ अहिले यसरी चाहिँ काम अघि बढ्न थालेको छ र सायद यो चर्चभन्दा अलिकति अगाडिसम्म चाहिँ हामी यहाँ पुग्न सक्छौँ होला। त्यहाँभन्दा अगाडि चाहिँ काम जारी नै छ, काम सम्पन्न भएको रहेनछ र सोही भन्न चाहन्छौँ हामी।
र हामी हेर्न सक्छौँ यो कपनको स्थान, यही स्थानसम्म चाहिँ यो ढलाने सडक अगाडि बढाइएको छ। र यता चाहिँ यसरी दुईवटा ठुला ठुला टेवा पर्खालहरू लगाएर चाहिँ कपन खोलालाई चाहिँ सीमित गर्न खोजिएको छ र भोलि बाढीको प्रकोप नआओस् भनेर चाहिँ यसरी काम अगाडि बढाइएको छ। र यही स्थानसम्म हो यहाँ चाहिँ ढलान भएको र यहाँभन्दा अगाडि चाहिँ जान मिल्दैन र हामी चाहिँ हिँडेर अब मिलन चोकसम्म पुग्न चाहन्छौँ। र यता चाहिँ सडक ब्लक गरेर चाहिँ यहाँ काम अगाडि बढाइएको छ र अहिले चाहिँ खोलाकै टेवा पर्खाल लगाउने काम चाहिँ यहाँ अगाडि बढिरहेको हामी देखाउन चाहन्छौँ हजुरहरूलाई। र उता साइडमा चाहिँ बनिसकेको छ भने यता साइडमा चाहिँ यो टेवा पर्खालहरू बनाउन अझै बाँकी नै रहेको छ। र अब हामी कपन मिलन चोक समीप पुग्न लाग्दाको दृश्य चाहिँ यस्तो छ। धमाधम यहाँ चाहिँ काम अघि बढिरहेको छ र सम्भवतः यो बर्खा अगाडि चाहिँ काम सम्पन्न हुन्छ कि यहाँबाट अगाडि चाहिँ अझै ढलान गर्न बाँकी नै रहेको छ। र यसरी ढुङ्गा सोलिङ गरेर माथि फलामहरू बुनेर अब चाहिँ यहाँ ढलानको काम अघि बढ्नेछ र सडक चाहिँ बलियो हुनेछ, हामी हेर्न सक्छौँ। र धन्य धन्य यो मिलन चोकको स्थानमा चाहिँ यसरी हामी हेर्न सक्छौँ, यहाँ फलाम बुनेर चाहिँ राखिएको छ र अब ढलान छिटै हुनेछ। र कपन मिलन चोकको दृश्य हामी यहाँ हेर्न सक्छौँ। यो मुख्य सडकमा यसरी ढलहरू राखेर ढुङ्गाहरू यहाँ ओछ्याइएको छ र अब यहाँ पनि ढलान हुनेछ। र यता यो पुरानो पिच सडक यता भइहाल्यो र यता पुल यहाँ बनिहालेको छ। र अब चाहिँ बाढीले चाहिँ यो सडकमा चाहिँ अब विध्वंस मचाउँदैन कि जस्तो हामीलाई अनुभूति भएको छ अब। र यसरी कपन मिलन चोकसम्मको दृश्य देखाउँदै र धोविखोला कोरिडोरको पनि दृश्य देखाउँदै आजको भिडियो हामी यहीँ टुङ्गाउन चाहन्छौँ। र यता चाहिँ काम अघि बढेको छैन, यता कपन खोलाको मिलन चोकबाट मात्रै अगाडि काम बढेको हो। र सो भन्दै आजको भिडियो हामी यहीँ टुङ्गाउँछौँ र भविष्यमा पनि यस आयोजनाले चाहिँ के कस्तो परिवर्तन गर्नेछ त्यो हामी लेखाजोखा गर्दै अघि बढ्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। देश नेपाल च्यानल कपन मिलन चोकबाट